राष्ट्रिय शिक्षा दिवसको अवसरमा यस श्री सूर्योदय आधारभूत विद्यालय दुम्सीमारामा चाहिँ आमा समूहबाट
अब फेरि प्रश्न रोज्ने पालो रहेको छ रेड हाउसको। रेड हाउस,
यहाँ हाजिरीजवाफ कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। अन्तर्सदनात्मक कार्यक्रम हाजिरीजवाफ प्रतियोगिता अहिले भइरहेको छ।
यो पनि इङ्ग्लिस सम्बन्धी नै रहेको छ। Which is the tallest animal?
आमा समूहबाट सञ्चालित यस कार्यक्रम हो।
Which is the tallest animal?
राष्ट्रिय शिक्षा दिवसको अवसर पारेर चाहिँ उहाँहरूले यस कार्यक्रमको सञ्चालन गर्नुभएको हो। यस कार्यक्रमको आयोजना गरिदिनु भएकोमा आमा समूहलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
र अब प्रश्न रोज्ने पालो रहेको छ ग्रिन हाउसको। प्रश्न नम्बर 17 पनि एकदमै सजिलो रहेको छ, ध्यान दिएर सुन्नुहोला। नेपालको इतिहासमा जिउँदो सिंह भनेर कसलाई चिनिन्छ? सही प्रश्न रोज्नु भएको छ ग्रिन हाउसले। जुन 1देखि 5सम्म अङ्क जोड्दा कति हुन्छ? गणित सम्बन्धी रहेको छ। 1देखि 5सम्मको अङ्क जोड्दा कति हुन्छ? अब के भन्नुभयो? 5 भन्नुभयो कि 5 भन्नुभयो?
पास अरे।
यता ग्रिन हाउस, ग्रिन हाउस, सही प्रश्न ग्रिन हाउसलाई।
त्यस पछाडि 4 कक्षाको भाइ बहिनी खाङ्बु शेर्पा, जेनिसा दाहाल, अञ्जना तामाङ, लमु शेर्पा, समीर लिम्बू, रत्नबहादुर मुदेल, कुमारी तामाङ, साङ्गे शेर्पा। यो युडब्लुएस र 5 नम्बर वडा कार्यालयको आर्थिक साझेदारीमा निर्माण गरिएको वितरण गर्न गइरहेको छौँ हामी। र यो वितरण गरिदिनु हुनका लागि 5 नम्बर वडा कार्यालयका वडाध्यक्ष आदरणीय वडाध्यक्ष कालीबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म जसको नाम बोलाउँछु यहाँ, तपाईँ अभिभावकसहित बच्चा लिएर आउनुहोला है। दर्शन तामाङ अभिभावकसहित आउनुहोला। त्यस पछाडि दिना तामाङ, दिना दर्शन दुईजनै आउनुहोला। दर्शन तामाङ, दिना तामाङ। र फोटो भिडियो लिनु हुनको लागि म शर्मिष्ठा अनुरोध गर्दछु। एलिसा श्रेष्ठ, अस्मिता शेर्पा कक्षा 1, ल आउनुहोस् अभिभावक सहित। अस्मिता शेर्पा, अस्मिता शेर्पा, लाक्पा याङ्मो, लाक्पा याङ्मोको खै आउनु न, अभिभावक पनि आउनु न अगाडि।
लगाइदिनु न, लगाइसकेर फोटो खिच्ने हो क्या। लगाइदिनु।
राष्ट्रिय शिक्षा दिवसको अवसरमा यस विद्यालयले चाहिँ वितरण गरेको पोसाक तथा आमा समूहद्वारा हाजिरजवाफ प्रतियोगितामा चाहिँ चारवटा समूहको हाजिरजवाफ प्रतियोगितामा सफल हुनुहुने सहभागी अनि पोसाक प्राप्त गर्नुहुने अनि यहाँ विभिन्न सामग्रीहरू पनि वितरण गरिरहनु भएको छ। सो अध्ययन सामग्री राम्रो रहेछ, त्यो पाठ्यक्रम विकास केन्द्रले नै निर्माण गरेर गरेको छ। त्यसमा चाहिँ अभिभावकहरूले पनि आफ्ना नानी बच्चाहरूलाई चाहिँ पठन पाठनमा सहयोग गर्ने विद्यालय र समुदाय र वडा नगरपालिका समग्र सम्पूर्णको साझेदारी समन्वयमै शिक्षा क्षेत्र अगाडि बढ्छ।
बालबालिकाहरूको लागि सबभन्दा पहिलो पाठशाला भनेकै आमा हो। वास्तवमा आमाले आफ्नो बच्चालाई जे बनाउन चाहन्छ बच्चा त्यही हुन सक्छ। पहिलो पाठशालाको रूपमा हामी आमालाई ठान्दछौँ र आमाले बोल्न सिकाएपछि मात्रै, बोली आएपछि मात्रै त्यो बोल्ने बच्चालाई फेरि सही बाटोमा लाने काम विद्यालयका शिक्षकहरूले गर्नुहुन्छ। युडब्लुएसले तयार गरेको जुन आमा समूह हुनुहुन्छ, उहाँहरूले बच्चाहरूको गुणस्तर मापन अथवा उहाँहरूको अतिरिक्त ज्ञान वृद्धिका निमित्त जुन यो हाजिरीजवाफ कार्यक्रम राख्नुभयो, यो अति महत्त्वपूर्ण छ।
अहिले चाहिँ हाम्रो यहाँ स्टार अफ the मन्थको
दिल तामाङ स्टार अफ the मन्थको पुरस्कार लिन आउनुहोला।
पुरस्कार वितरण भइरहेको छ।
र यस पछाडि हामी दाहालको बर्थडे परेको हुँदा उहाँले यहाँ चक्लेट लिएर आउनुभएको छ।
Star of the month.
त्यसो भएकोले गर्दाखेरि हामी सानो बर्थडे सेलिब्रेसन गर्न गइरहेका छौँ। बहिनी जेनिसा दाहाल अगाडि आउनुहोला, जेनिसा दाहाल अगाडि आउनुहोला र उहाँलाई
भिडियो खिच्नु ल, भिडियो खिच्नु, म यहाँबाट बर्थडे गिफ्ट बनाइदिन्छु
त्यतै होस् न, हुन्छ त्यतैबाट भन्दा भइगयो, लाइनमा भेटैपर्छ।
ल।
जेनिसा यहाँ आउनु त, र जेनिसा दाहाललाई यो ह्याट लगाइदिनको लागि आवश्यक सहयोग गरिदिन हुनको लागि म म्याडमहरूलाई अनुरोध गर्दछु। विद्यालय परिवारबाट आमा समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यस्ता रचनात्मक कार्यहरू, यस्ता कामहरू विद्यालयमा हुँदै जाउन् भन्ने शुभकामना अपेक्षा राख्दै म यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि कार्यक्रमका सञ्चालिका आमा समूहका सदस्य प्रमिला कणेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद मिलन सर।
आज शिक्षा दिवसको अवसरमा चाहिँ नगरपालिकाबाट केशव सर आउनुभएको छ अनि यस वडा नम्बर 5 को वडाध्यक्ष पनि हुनुहुन्छ। हाम्रो इसिडी क्लासको चाहिँ उहाँहरू अनुगमन गर्दै हुनुहुन्छ। आज हाम्रो रेणुका मिस यस क्लासको डेकोरेसन गर्नमा चाहिँ उहाँको एकदमै ठुलो भूमिका रहेको छ। रेणुका मिसले नै यहाँको भएको सामग्रीहरू धेरैभन्दा धेरै चाहिँ उहाँले नै आफै निर्माण गर्नुभएको हो। कागजहरू काट्नमा, लेख्नमा अनि बनाउनमा उहाँ एकदमै एक्सपर्ट हुनुहुन्छ। उहाँले चाहिँ बनाउनु भएको हो यो।
गरेर जम्मा 98।
यहाँ चाहिँ हामीले मन्थली टेस्ट पुरा भइसकेपछि त्यस मन्थमा विद्यार्थीहरूले ल्याउनु भएको
उहाँको पनि एकदम गणित विषयमा धेरै कमजोरी देखिएको छ। आउँदा दिनहरूमा धेरै प्रयास गर्नुपर्ने देखिन्छ गणित विषयमा।
अङ्कलाई चाहिँ हामीले अभिभावकहरू सामु नै सुनाउँदैछौँ।
त्यसै गरी अञ्जना तामाङ नेपाली 15, अङ्ग्रेजी 14, गणित 15, सामाजिक 14, विज्ञान 13, अङ्ग्रेजी 15, स्वास्थ्य शारीरिक 13।
विद्यार्थीहरूको अभिभावकहरूले हेर्न चाहनु भएमा चाहिँ उहाँहरूले ल्याउनु भएको मार्किङ न कपीहरू पनि हामीले देखाइरहेका छौँ।
उहाँको नतिजा हेर्दा मध्यम छ, उहाँले अझ प्रयास गर्नुहोला।
अङ्ग्रेजी ग्रामरमा 18, स्वास्थ्य शारीरिकमा 19 गरेर जम्मा 100 अङ्क प्राप्त गर्नुभएको छ।